हेलो गाइज, नमस्ते, गुड मर्निङ। गुड न्युज आएको छ साथीहरू आइसिसीबाट। आइसिसी एसिया क्षेत्रीय सम्मेलन 2026 को अप्रिल 16 र 17मा नेपालमा सम्मेलन भएको छ। क्यानले जानकारी दिएको छ साथीहरू। गुड न्युज एकदम अब चाहिँ हुन्छ है। चतुरबहादुर चन्द र पारस खड्काले अब एप्रोच गर्नु पर्यो कि टेस्ट नेसनका टिमहरूसँग हामीले खेल्न पाउनु पर्यो। कति हामी यो एसोसिएट नेसनका टिमहरूसँग मात्रै खेल्ने पहल गर्नु पर्यो, जोड गर्नु पर्यो के। अब त्यसरी हुँदैन, सधैँ गल्ली टिमहरूसँग वर्ल्ड कप खेल्नुभन्दा अथवा एसिया कप खेल्नुभन्दा अगाडि सधैँ वर्ल्ड कप खेल्नुभन्दा अथवा एसिया कप खेल्नुभन्दा अगाडि सधैँ हामीलाई एसोसिएट नेसनका मात्रै टिमहरूसँग म्याच गराइरहेको हुन्छ, वार्मअप म्याच अथवा उस्तरी म्याच। किन हामीलाई किन भेदभाव? युएसएले चाहिँ अफगानिस्तानसँग सिरिज गरिरहेको छ, खेलिरहेको छ अनि म्याच गरिरहेको छ, हामीलाई किन भेदभाव? त्यस्तै नेदरल्यान्डले पनि जिम्बाब्वेसँग, आयरल्यान्डसँग म्याच, वार्मअप म्याच T20 खेल्नुभन्दा अगाडि, T20 world cup खेल्नुभन्दा अगाडि म्याच गरिरहेको छ, सिरिज गरिरहेको छ। हामीलाई किन भेदभाव? हामीले युएईसँग खेल्नु परेको छ, क्यानाडासँग खेल्नु परेको छ वार्मअप म्याच T20 world cup खेल्नुभन्दा अगाडि, किन यो भेदभाव? आइसिसीसँग उ गर्नु पर्यो, माग राख्नु पर्यो। हामीलाई पनि टेस्ट नेसनसँग टिमसँग सिरिज खेल्नु पर्यो, किनकि सधैँ हामी गल्ली टिमहरूसँग, मुम्बईको एमसिए टिमहरूसँग खेलिरहेछौँ। अस्ति पनि, अहिले त मुम्बईको भयो, दिल्लीको हुन्छ कहिले, सधैँ किन यस्तो? हामी पनि खेल्न पाउनु पर्यो। यही मौका हो, नेपालमा सम्मेलन भएको छ, माग राख्नु पर्यो सबै बोर्ड मेम्बरहरूसँग, टेस्ट नेसनका बोर्ड मेम्बरसँग माग राख्नु पर्यो, अरू अरू नेसनसँग म्याच खेल्न पाउनु पर्यो, तब मात्रै हाम्रो नेपाल क्रिकेटको प्रगति हुन्छ। त्यसरी त झन्नै तल्लो स्तरमा खस्किँदै जान्छ। मुम्बईको एमसिए टिमसँग त्यस्तै त्यस्तै गल्ली टिमसँग खेल्यो भने त हाम्रो नेपालको झन् स्तर खस्किँदै जान्छ। अनि इटली के हो यार, इटलीले त एकदम बेस्ट पर्फर्मेन्स देखाइरहेको छ। अस्ति टेस्ट नेसनको आयरल्यान्डलाई जितेको थियो, फेरि अहिले भर्खरै नामिबियालाई पनि जित निकालेको छ। इटलीको टिम त एकदम डेन्जर रहेको छ यार। त्यस्तै युएसएले पनि आफ्नो 15 जनाको टिम एनाउन्स गरेको छ, बलियो छ युएसए टिम पनि। अनि अस्ति स्कटल्यान्डले पनि आफ्नो टिम एनाउन्स गरेको थियो, स्कटल्यान्डको पनि बलियो टिम रहेको छ। नेपालले सकिने हो कि नै यार? इटली त अहिले बेस्ट पर्फर्मेन्समा आएको छ। इटली, नेपाल अनि स्कटल्यान्ड, वेस्ट इन्डिज अनि इङ्ल्यान्ड रहेका छन् यो बी ग्रुपमा। बवाल रहेको छ यो, जसरी पनि जित्नुपर्छ नेपालले है, सबै पर्फर्मेन्स देखाउनुपर्छ। एउटा एक कुरा चाहिँ शेर मल्ल र ललित राजवंशीमा को खेलाउने भन्ने कुरो आउँछ है। तर अहिले शेर मल्ल एनपिएलमा पनि सिजन टूमा, सिजन वानमा पनि राम्रो गर्नुभएको थियो, अहिले सिजन टूमा पनि राम्रो गरेका छन्। शेर मल्ललाई चाहिँ चान्स दिनुपर्छ है। अहिले चाहिँ फर्ममा रहेका छन् शेर मल्लले, केही गर्छन्। अस्तिको मुम्बई इलेभेनमा पनि राम्रै पर्फर्मेन्स देखाएर ऊ गरेका छन्, आफूलाई साबित गरेका छन्। शेर मल्ललाई चान्स दिनुपर्छ है।
अनि रोहितले धेरै टुकटुक गर्यो भने बेकार हुने हो। इन्डियाको वानखेडे म्याच, वानखेडे स्टेडियममा एकदम हाई स्कोर पिच हुनेवाला छ। एकदम टुकटुक टुकटुक गऱ्यो भने फेरि जाने हो नेपाल, सानो टार्गेट दिन्छ, उसै चेज गरिदिन्छ। अनि इङ्ल्यान्ड, वेस्ट इन्डिज जस्ता ठुला टिमहरू, अस्ति सिमरन हिटमायरले 42 बलमा 75 रन बनाएका छन् भने अनि रोमारियो सेफर्डले चाहिँ 24 बलमा 57 रन बनाएका छन्। यस्तो हुनुपर्छ पावर हिटरहरू, त्यसरी खेल्यो भने बल्ल हुने हो, नत्र भने वेस्ट इन्डिज पनि कडा टिम रहेको छ। जसरी पनि यिनीहरूलाई जित्नका लागि बेस्ट खेल्नुपर्छ, एग्रेसिभ खेल्नुपर्छ। डिफेन्सिभ खेल्यो भने खतम हुने। फेरि वानखेडेको स्टेडियममा एकदम हाई स्कोर हुन्छ गेम, फेरि जित्नलाई एकदमै गाह्रै हुने हो फेरि। त्यही भएर एग्रेसिभ खेल्नुपर्छ रोहित टाइगर। अनि भुर्तेल त एकदम बेस्ट खेलेका थिए हैन। आसिफले त्यसरी खेल्यो भने हुँदैन, टुकटुक खेल्न बेकार छ, बरु छिटै आउट होस्, तर टुकटुक टुकटुक खेल्नु हुँदैन। 10 बलमा बरु 30-35 रन हानोस्, बरु 10 बल खेलोस्, केही मतलब हुन्न। 60-70 बल खेलेपछि 50 रन हाने पनि केही हुनेवाला छैन, सबै बल आफै खाइहाल्छन्, त्यसपछि के हुने हुन्? 120 बलमा त 60-70 बल आफै खाएपछि त कति नै स्कोर हुने हो। त्यही भएर गाइज एग्रेसिभ खेल्नुपर्छ वानखेडेको स्टेडियममा जित्नका लागि जसरी पनि। यति भन्दै म अहिले बिदा हुन्छु। मेरो YouTube channel like, subscribe, comment साथ सेयर पनि गरिदिनु होला गाइज। धन्यवाद।